नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म नरेश अर्यालको आज पनि एउटा स्पेसल विषयवस्तु लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। मैले प्रायःजसो तपाईहरुको लागि अति उपयोगी विषयवस्तु लिएर उपस्थित हुने गर्दछु। मेरो मेन उद्देश्य के रहने गर्छ भने नेपालमै मात्र पर्याप्त स्रोत र साधनहरू छन्, नेपालमा विभिन्न अवसरहरू छन्, नेपालमा पर्याप्त मात्रामा र मेटेरियल्सहरू छन्, कृषिमा पनि त्यतिकै सम्भावनाहरू छ, लगायतका जति पनि अहिले चाहिँ मोडर्न इन्डस्ट्रियल सेक्टरहरू डेभलप भइराखेका छन्, ती जति पनि वस्तुहरू हामी विदेशदेखि नेपालमा आयात गर्ने गर्दछौँ ती वस्तुहरूको र मेटेरियल नेपालमै उपलब्ध हुने गर्दछ। मात्र के आवश्यक छ भने यहाँनिर जुन मेसिनरी हुन्छ, जुन टेक्नोलोजी हुन्छ र स्किल मेन पावर हुन्छ, त्यो मेन पावर पनि हामीहरूले हायर गरेर यहाँ गऱ्यौँ भने अथवा सिम्पल एउटा धेरै नभइकन सानो केही न केही आइडिया लगाएर हामीहरूले ती कुरा नेपालमै गर्न सक्यौँ भने त्यसबाट हामीहरूले पर्याप्त मात्रामा आम्दानी लिन सक्छौँ र त्यो जुन बिजनेस तपाईँले गर्नुहुन्छ त्यो बिजनेस दिगो हुन्छ। उदाहरणको लागि तपाईँले नेपालमै कुनै पनि अर्गनाइजेसनमा यदि 25,000 को जब गर्नुहुन्छ भने त्यो जबबाट वर्षभरिमा कति कमाइ हुन्छ तपाईँ आफै सोच्नुहोस्। अनि त्यो जबमा विभिन्न किसिमका समस्याहरू हुने गर्दछन्, जब गर्दै जानुहुन्छ, कति बेला तपाईँलाई जबबाट फायर गरिन्छ, कति बेला त्यहाँबाट निकालिन्छ, ती कुराहरू अनसर्टेन हुन्छन्। तर तपाईँले थोरै केही न केही मात्रामा कुनै पनि एमाउन्ट एरेन्ज गरेर, तपाईँसँग पैसा नभए पनि त्यो पैसालाई कतिबाट एरेन्ज गरेर एउटा सानो बिजनेस तपाईँसँग जति बजेट छ त्यो बजेट अनुसारको बिजनेस रन गर्नुभयो भने त्यो दिगो हुन्छ र भविष्यमा गएर तपाईँलाई एउटा कर्पोरेट लेभलको बिजनेसम्यान बन्नको लागि पनि सहयोग गर्ने गर्दछ। मैले प्रायःजसो मेरो भिडियोहरू र मेरो विषयवस्तुहरू यस्तै समावेश गर्ने गर्दछु। आजको विषयवस्तु रहेको छ बाँस। नेपालमा पर्याप्त मात्रामा बाँस छ। यो बाँसलाई कसरी प्रयोग गर्न सकिन्छ मैले पहिला पनि एउटा विषयवस्तु बनाइसकेको छु। बाँसको कुचो बनाएर पनि पर्याप्त मात्रामा आम्दानी गर्न सकिन्छ। त्यो कुचो बनाउने मेसिनलाई पनि धेरै पैसा पर्दैन, थोरै पैसा पर्छ। त्यो मेसिनलाई इन्डिया चाइनाहरूबाट सजिलै ल्याउन सकिन्छ र त्यही बाँसलाई प्रयोग गरेर हामीले जुन टुथपिक हुन्छ त्यो टुथपिक पनि बनाउन सक्छौँ। तपाईहरुलाई थाहा नै छ, होटल, घर लगायत विभिन्न स्थानहरूमा टुथपिकको माग भइरहेको हुन्छ। टुथपिक अलमोस्ट जताततै प्रयोग गर्ने एउटा ट्रेन्डिङ भइसकेको छ। पहिला पहिला गाउँमा ससानो सिन्काहरू हुन्थे, त्यसलाई प्रयोग गर्ने गरिन्थ्यो, तर अहिले त्यस्तो छैन। अहिले टुथपिक अति आवश्यक र अति अपरिहार्य चिज बनिसकेको छ र त्यसलाई केबाट बनाउन सकिन्छ भनेर हामीहरूले त्यो विषयवस्तु कहिले पनि खोजेनौँ। टुथपिक आउँछ नेपालमा, त्यो कहाँदेखि आउँछ? या त चाइनादेखि आउँछ, या त इन्डियादेखि आउँछ, अथवा अन्य कुनै मुलुकदेखि नेपालसम्म आइपुग्छ। तर त्यही टुथपिकलाई सिम्पल छ टुथपिक, त्यो टुथपिक बनाउने र मेटेरियल नेपालमै छ, बाँस नेपालमै छ। हामीहरूले त्यसलाई प्रयोग गरेर त्यो टुथपिक नेपालमै बनाउन सक्छौँ, तर त्यसतर्फ हामीहरूले कहिल्यै पनि सोचेनौँ। टुथपिक बनाउनको लागि अति सिम्पल छ। तपाईँले टुथपिक बनाउने बिजनेस यदि सुरु गर्न चाहनुहुन्छ भने तपाईँले बाँस नपाउने कुरै छैन। नेपालमा पर्याप्त मात्रामा जति भन्नुहुन्छ त्यति बाँस पाउनुहुन्छ। जुन मेसिन छ त्यसको मूल्य 30,000 देखि 50,000 रुपियाँ मात्र पर्ने गर्दछ। त्यो मेसिनलाई राख्नको लागि धेरै स्पेसको पनि आवश्यकता पर्दैन अनि त्यो मेसिनलाई इम्पोर्ट गर्न पनि त्यति जटिल छैन। इम्पोर्ट एक्सपोर्ट प्रोसेस नितान्तै सजिलो छ। यदि तपाईँहरूले बुझ्नुभएको छैन भने त्यसको लागि जुन वाट्सएप नम्बर डिस्क्रिप्सन बक्समा दिएको छ त्यो वाट्सएप नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो अफिसदेखि तपाईँहरूलाई त्यसको बारेमा पनि क्लियरिफाई गर्नुहुनेछ। अब सुरु गरौँ, यो टुथपिक मेकिङ मेसिन कहाँदेखि हामीहरूले इम्पोर्ट गर्न सकिन्छ। अब अहिले यति सजिलो भएको छ, प्लेटफर्महरू यति सजिलो छ, नयाँ नयाँ टेक्नोलोजीहरूले गर्दाखेरि तपाईँले यदि टुथपिक बनाउने मेसिन खोजी गरिराख्नु भएको छ भने त्यो मेसिनलाई गुगलमा गएर टुथपिक मेकिङ मेसिन भनेर गुगलमा गएर तपाईँले टाइप गर्नुभयो भने मात्र पनि त्यहाँ हजारौँ सजेसन लिस्टहरू आउने गर्दछन्। त्यसमा तपाईँले कुन कन्ट्रीको लिने, कन्ट्री सिलेक्ट गर्न सकिन्छ, चाइनाको लिने, इन्डियाको लिने, अथवा कोरियन लिने, अथवा अन्य कुनै मलेसियन लिने, अथवा अन्य कुनै मुलुकको लिने, तपाईँलाई त्यहाँ पर्याप्त मात्रामा सजेसनहरू आइरहेका हुन्छन्। तपाईँले त्यहाँ गएर कहाँनिर सस्तो छ, कुन मेसिन चाहिँ एफोर्डेबल हो, अनि जुन मेसिन बनाउने म्यानुफ्याक्चरिङ कम्पनी कतिका विश्वासिलो हो, ती सबै कुराहरू तपाईँले गुगलबाटै बुझ्न सक्नुहुन्छ। अनि गुगलबाट जब तपाईँले कुनै पनि मेसिनरी खरिद प्रक्रिया अघि बढाउनुहुन्छ त्यसभन्दा पहिला जुन कम्पनीको मेसिनरीहरू तपाईँले खरिद गर्दै हुनुहुन्छ त्यो कम्पनीको बायोडाटा हेर्नुपर्ने हुन्छ, त्यो कम्पनीको प्रिभियस रेकर्डहरू हेर्नुपर्ने हुन्छ, त्यो कम्पनीले त्यहाँदेखि अन्तर्राष्ट्रिय बजारमा अथवा नेपालसम्म सामान पुर्याउन सक्छ कि सक्दैन, अनि सामान त्यहाँदेखि पठाउनुभन्दा पहिला हामीहरूले त्यो कम्पनीलाई पैसा पठाउनु पर्ने हुन्छ। अनि कतिपय कम्पनीले के गर्छन् भने हामीहरूले सामान खरिदको लागि अर्डर दिइसकेपछि पैसा पठाइदिइसकेपछि सामान नपठाउनु पनि हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला त्यो कम्पनीको ब्याकग्राउन्ड चेक गर्नुपर्ने हुन्छ। त्यो कम्पनीको ब्याकग्राउन्ड चेक गर्नुभयो भने त्यो कम्पनी विश्वासिलो छ भने अनि मात्र तपाईले त्यसको नाममा पैसा पठाउन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि कम्पनीको बायोडाटा जुन छ त्यो चेक गर्न अति आवश्यक छ। तपाईले कम्पनीको बायोडाटा चेक गरिसकेपछि अब तपाईहरुले के गर्नुहुन्छ, इम्पोर्ट प्रोसेसमा लाग्नुपर्ने हुन्छ। सामानहरू आयात गर्नको लागि विश्वको कुनै पनि मुलुकदेखि नेपालमा यदि तपाईले सामान आयात गर्न चाहनुहुन्छ भने स्पेसिफिक केही प्रोसेसहरू छन्। यो नितान्तै सजिलो छ, जटिल प्रक्रिया छैन, अति सजिलो छ। त्यसको लागि तपाईको आफ्नो फर्म रजिस्टर्ड हुनुपर्छ, कम्पनी दर्ता भइसकेपछि भ्याट अथवा प्यानमा तपाईको कम्पनी हुनुपर्छ। यदि तपाईले अन्य कुनै मुलुकदेखि आयात गर्दै हुनुहुन्छ भने तपाईको कम्पनी भ्याटमा हुनुपर्छ। अनि भ्याटमा भइसकेपछि तपाईको कम्पनीको नाउँमा कुनै पनि ब्याङ्कमा ब्याङ्क एकाउन्ट ओपन गर्नुपर्ने हुन्छ। ब्याङ्क एकाउन्ट ओपन गरिसकेपछि एक्जिम कोड लिनुपर्ने हुन्छ। एक्जिम कोड लिनको लागि तपाईको आवश्यकता हेरिकन कतिको कारोबार हुने हो त्यो कारोबार अनुरूपको पैसा फिक्स डिपोजिट गरिसकेपछि वाणिज्य विभागबाट एक्जिम कोडको लागि तपाईले एप्लाई गर्न सक्नुहुन्छ। अब एक्जिम कोड कसरी लिन सकिन्छ भन्ने बारेमा यदि तपाईहरुले हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा यसको बारेमा विषयवस्तु बनाएर समावेश गरिसकेको छु। मेरो च्यानलमा गएर तपाईहरुले भिडियोलाई पनि हेर्न सक्नुहुन्छ। अनि यदि तपाईहरुसँग एक्जिम कोड छैन भने मैले कता पर्फेक्टली जेन्युन चाहिँ होइन, तर कतिपय अर्गनाइजेसनहरू हुन्छन् EXIM service provider, EXIM provider अथवा एक्जिम सर्भिस प्रोभाइडर भनेर विभिन्न अर्गनाइजेसनहरू, विभिन्न कम्पनीहरू मैले देखिराखेको हुन्छु। काठमाडौँ पनि कतिपय स्थानहरूमा देखिराखेको हुन्छ। गुगलमा पनि तपाईँले EXIM code service provider companies भनेर सर्च गर्नुभयो भने त्यहाँनिर पनि सजेसन लिस्टमा आइरहेका हुन्छन्। ती कम्पनीहरूको थ्रुबाट पनि जहाँसम्म तपाईँहरूले लिन सक्नुहुन्छ। उनीहरूले केही स्पेसिफिक चार्ज लिने गर्छन् भनेर मैले सुन्नमा आएको छ। त्यो भयो। अनि तपाईँको मेसिनरी यदि हाई भोल्युमको छ अनि फ्रिक्वेन्टली भन्नाले रेगुलरली तपाईँले जुन र मेटेरियलहरू अथवा कुनै पनि सामानहरू विदेशदेखि आयात गरेर तपाईँले बिजनेस गर्न जाँदै हुनुहुन्छ भने तपाईँले के गर्नुहोस् भने आफ्नै कम्पनीको एक्जिम कोड लिनुहोस्। तर तपाईँले एक पटकको लागि मात्र 20-30 हजारको सामान मात्र लिनुपर्ने छ भने एक्जिम जुन सर्भिस प्रोभाइडर कम्पनीहरू छन् तिनीहरूसँग नेगोसिएसन गर्नुभयो भने उनीहरूले पनि त्यो सर्भिस प्रोभाइड गर्ने गर्दछन् जेन्युन र लिगल वेले। अनि अब तपाईँसँग विदेशदेखि सामान आयात गर्नको लागि कम्प्लिट एउटा वे भयो। सामान आयात गर्नको लागि कम्पनीको बायोडाटा तपाईँले चेक गर्नुभयो, आयात गर्ने प्रक्रिया पनि तपाईँले सेटअप गर्नुभयो। अनि कुनै पनि देशदेखि तपाईँले सामान आयात गर्न खोज्दै हुनुहुन्छ अथवा सामान आयात गर्दै हुनुहुन्छ भने त्यहाँनिर के हुन्छ भने त्यो सामान जब इन्डिया नेपाल बोर्डरमा आउने गर्दछ त्यहाँनिर जुन तपाईँले ब्याङ्कदेखि एमाउन्ट ट्रान्सफर गर्नुभएको हुन्छ त्यसको कपी, तपाईँको कम्पनीको रजिस्ट्रेसन सर्टिफिकेट्स अनि एक्जिम कोड सबै कुराहरू तपाईँले जुन भन्सारमा तपाईँको सामान आएको छ त्यहाँको भन्सारसम्म पुर्याउनु पर्ने हुन्छ। त्यहाँ गइसकेपछि जुन नेपाल सरकारको लाइसेन्स होल्डर कस्टम क्लियरेन्स एजेन्टहरू हुन्छन् ती एजेन्टहरूलाई नियुक्ति एउटा अपोइन्टमेन्ट लेटर दिनुपर्ने हुन्छ, तिनीहरूलाई एपोइन्ट गर्नुपर्ने हुन्छ। तिनीहरूलाई एपोइन्ट गर्नुभयो र यो सामान तपाईँले कस्टम क्लियरिङ गरिदिनुहोस् भनेर एउटा लेटर हुन्छ। त्यो लेटरमा साइन गरेर तपाईँको साइन र कम्पनीको स्ट्याम्पिङ गरिदिनु भयो भने उनीहरूले कस्टम प्रोसेस चाहिँ सुरु गरिदिन्छन्। अनि नेपालमा कस्टम हुनुभन्दा पहिला यदि तपाईँले कुनै पनि सिपमेन्ट इन्डियादेखि इम्पोर्ट गर्दै हुनुहुन्छ, इन्डियादेखि आयात गर्दै हुनुहुन्छ भने इन्डिया साइडमा बिल अफ एक्सपोर्ट हुन्छ। इन्डियादेखि कुनै पनि सामान तपाईँले यदि आयात गर्दै हुनुहुन्छ भने तपाईँले के मेक स्योर गर्नुहोस् भने त्यो कम्पनीसँग एलयुटी सर्टिफिकेसन छ भनेर। एलयुटी सर्टिफिकेसन भनेको त्यस्तो सर्टिफिकेट हो जति पनि इन्डियन म्यानुफ्याक्चरिङ कम्पनी अथवा एक्सपोर्टरहरूले एलयुटी सर्टिफिकेट यदि उनीहरूसँग छ भने जति पनि सामानहरू उनीहरूले अन्तर्राष्ट्रिय मुलुकहरूमा निर्यात गर्छन् उनी त्यहाँनिर हामीहरूले जीएसटी पे गर्नुपर्ने हुँदैन। यो भयो कस्टम क्लियरिङ प्रोसेस। जब कस्टम क्लियरिङ प्रोसेस हुन्छ त्यो कम्प्लिट भइसकेपछि तपाईँलाई अझ अर्को पनि के जानकारी लिनुपर्ने हुन्छ भने ट्रान्सपोर्टेसन। यदि तपाईँले इन्डियादेखि कुनै पनि सामान आयात गर्दै हुनुहुन्छ भने बाई रोड ट्रान्सपोर्टेसन तपाईँले लिन सक्नुहुन्छ। यदि तपाईँलाई अर्जेन्ट छ भने तपाईँले एयर कार्गो पनि गर्न सक्नुहुन्छ। एयर कार्गो थोरै कस्टली पर्न जान्छ तर बाई रोड सस्तो पनि पर्न जान्छ। इन्डियाको हरेक स्टेटदेखि हरेक कुनादेखि नेपालसम्म सामान आउनको लागि त्यति धेरै समय लाग्दैन, म्याक्सिमम 10 देखि 15 दिनमा कुनै पनि सामान तपाईँको घरसम्म आइपुग्छ। यदि तपाईँले कुनै पनि सामान चाइना अथवा विश्वको अन्य कुनै मुलुकदेखि आयात गर्दै हुनुहुन्छ भने त्यहाँनिर तपाईँको सामान हेभी भोल्युममा भयो भने एउटा कन्टेनर तपाईँले बुक गर्न सक्नुहुन्छ। कन्टेनरका 2-3 साइजहरू हुने गर्दछन्। कस्तो किसिमको सामान हो सोही अनुरूप तपाईँले फुल कन्टेनर बुक गर्न सक्नुहुन्छ, यो सजिलो हुन्छ। तर तपाईँको सामान थोरै भयो भने या त तपाईँले एयर कार्गो गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ, या त पार्ट लोड जति पनि हुन्छन् थोरै थोरै सामान उठाएर कन्टेनरमा ल्याइदिने कम्पनीहरू हुन्छन्, ती कम्पनीहरू तपाईँले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यस्ता कम्पनीहरू पनि हुन्छन्, गुगलको माध्यमबाट हामीहरूले ती कम्पनीहरू पनि फाइन्ड आउट गर्न सक्छौँ। अनि जब जुन मेसिन तपाईँले घरसम्म ल्याउनुहुन्छ त्यो मेसिन घरसम्म लिइसकेपछि टुथपिक बनाउने मेसिनलाई अपरेसनको लागि त्यति धेरै ठुलो झन्झटिलो हुँदैन। युट्युब लगायत विभिन्न माध्यमहरूबाट पनि तपाईँले ट्युटोरियल हेरेर पनि त्यसलाई सजिलैसँग चलाउन सक्नुहुन्छ। अनि यदि तपाईँले त्यसलाई चलाउन सक्नु भएन, सामान इन्डियादेखि लिनुभएको छ त्यो मेसिनेरी, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने पनि थाहा छैन भने पनि तपाईँले के गर्न सक्नुहुन्छ भने जुन कारिगरहरू हुन्छन् त्यसलाई राम्रोसँग अपरेट गर्न जान्दछन्, त्यसको बारेमा ज्ञान राख्दछन्, ती कारिगरहरू इन्डियादेखि तपाईँले लिन सक्नुहुन्छ। केही समयको लागि उनीहरूलाई लिने, त्यसबाट काम सिक्ने, काम सिकिसकेपछि उनीहरूलाई छुट्टी दिएर पनि पठाउन सकिन्छ, अथवा लङ टर्मको लागि तपाईँलाई चाहिए पनि उनीहरूलाई स्यालेरी दिएर राख्न सकिन्छ। अनि त्यसपछि तपाईँले के गर्नुपर्छ भने जति पनि टुथपिकहरू रेडी प्रोडक्टहरू हुन्छन् तिनीहरूको लागि प्लास्टिकको बट्टाहरू नेपालमा पनि बनाउन अर्डर दिनुभयो भने नेपालमा पनि बन्दछन्, यदि त्यो भएन भने इन्डियादेखि नै जुन टुथपिकहरू प्याक गर्ने बट्टाहरू हुन्छन् ती बट्टाहरू आयात गर्ने, आफ्नो कम्पनीको एउटा लोगो बनाउने, त्यो लोगो बनाइसकेपछि बट्टामा राखिदिइसकेपछि त्यसलाई 12-12 वटा अथवा एउटा कार्टुनमा कतिवटा टुथपिक राख्ने सोही अनुरूप तपाईँले रेडी गरिसकेपछि त्यसलाई मार्केटमा पठाउन सक्नुहुन्छ। यसको मार्केटिङ त्यति जटिल छैन। कुनै पनि किराना पसल लगायत अन्य कतै पनि बस पार्कमै बसेर पनि अथवा अन्य कुनै स्थानमा बसेर पनि तपाईँले यो बिजनेस चलाउन सक्नुहुन्छ, मजाले बिक्री गर्न सक्नुहुन्छ। यो अहिले हामीहरूले हेऱ्यौँ भने हाम्रो नेपालको बाँसहरू या त घरको जुन स्काफोल्डको ट्युब प्रयोग गर्ने, घरको छत ढलाइ गर्दाको लागि हामीहरूले प्रयोग गरिरहेका छौँ, या त गोठ बनाउनको लागि प्रयोग गरिरहेका छौँ, या त दाउराको रूपमा प्रयोग गरिरहेका छौँ, या टमाटरहरूलाई चाहिँ थाङ्नाको रूपमा हामीहरूले प्रयोग गरिरहेका छौँ। तर यसलाई चाहिँ व्यावसायिक प्रयोजनले अहिलेसम्म हामीहरूले उपयोग गरिरहेका छैनौँ। अहिलेसम्म मैले नेपालमा जति प्राप्त मात्रामा बाँसहरू छ त्यसलाई प्रयोग गरेर के के बनाउन सकिन्छ यसको बारेमा तपाईँहरूलाई जानकारी दिइसकेँ। एउटा कुचो बनाउन सकिन्छ, कुचो कसरी बनाउन सकिन्छ, मेसिनरीलाई कति पर्छ त्यसको बारेमा पनि तपाईँले हेर्न चाहनुहुन्छ भने मेरो च्यानल भिजिट गर्नुहोला। र यो विषयवस्तुमा मैले टुथपिक पनि बनाउन सकिन्छ भनेर तपाईँहरूलाई जानकारी गराएँ। यस्तै अन्य कुनै विषयवस्तुहरूको बारेमा यदि तपाईँहरूले जानकारी लिन चाहनुहुन्छ, इम्पोर्ट एक्सपोर्ट प्रोसेसको बारेमा अथवा बिजनेस रिलेटेड एडभाइसहरू तपाईँले लिन चाहनुहुन्छ भने तल जुन डिस्क्रिप्सन बक्समा नम्बर दिएको छ त्यो नम्बरमा वाट्सएप नम्बर दिएको छ, त्यो वाट्सएपमा म्यासेज गर्नुभयो भने हाम्रो अफिसको स्टाफहरूले रेस्पोन्स गर्नुहुनेछ। यति भन्दै आजको विषयवस्तुलाई मैले यहीँनिर बिट मार्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ र स्पेसल विषयवस्तु लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्मको लागि नमस्ते, शुभ दिन।